सबै छक्क परिरहेछ यो गाडी चाहिँ कसरी भित्र छिर्यो भनेर।
तर जस मान्छे थियो कि थिएन, मान्छे त केही नहुने भएछ नि।
घर धनी तपाईँ हो, घरवाला होइन? होइन
यो निदायो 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 हो यो। लामो बाटो काठमाडौँबाट आएको भन्दा निदारै हो।
भनेपछि मान्छे सबै झारेर यो हिँडेको होइन, मान्छे थिएन होला पछाडि।
सामानहरू मान्छेको त्यत्तिकै छ।
छ मान्छेको सामान
ड्राइभर त भागिहाल्यो अरे, भाग्नु नि पऱ्यो, मारिहाल्छ।
भाग्नु पनि पर्यो होइन।
खलासीले भेट्यो अरे अलिअलि,
खलासीले भेट्यो अरे के कुटाइ
अलिअलि त दियो होला नि, दिएर पनि के गर्नु त अब।
के गर्नु त?
बिल्डिङ।
यो चाहिँ कहाँदेखि चढ्यो भन्ने कुरो। ए ल, यो यता बत्तेको होला, यो यहाँ चाहिँ हो।
यस्तोबाट चाहिँ गएको हो। यी निशान हेर्नु नि, यहाँबाट सिधै गएको छ, यहाँबाट चढेको छ, अनि यहाँबाट सिधै ऊ पहियाको निशान हेर्नु गाडीको सम्बन्धी।
ए अँ हो रहेछ, स्वाटै भित्र
ऊ चाहिँ निशान होइन, त्यो अर्कैको हो। यो चाहिँ हो सहीमा, सही चाहिँ यो हो।
हो। स्पिड थियो त्यसो भने यो गाडी नि।
स्पिड थियो नि, अनि हेर्नु नि कालो कस्तो टायरले रिबिडेको रहेछ।
अँ
यहीँदेखि लगेछ।
यहीँदेखि।
यहाँबाट हान्दै गएको, यहाँबाट हान्दै ठोक्दै
तपाईँहरूको अगाडि फोहोर फ्यालेको छ नि, त्यहाँदेखि गाडी यत्तिकै लडबडिँदै ल्याएको अरे, अनि यहाँ ल्याएर यता
यहाँ हेर्नु
ए यहाँ देख्नेहरूले त्यसो भनेको। स्पिड चाहिँ थियो कि थिएन अरे?
स्पिड थियो नि,
स्पिड है।
स्पिड नभए त
यहाँ स्पिड यहाँ थाहा हुन्छ तपाईँलाई। यहाँ कस्तो ठोकेर, यहाँ कस्तो ठोक्यो अनि साह्रोले ठोक्दै लगेको छ यहाँबाट।
ए हो रहेछ यहाँ। ए
स्पिड चाहिँ स्पिडै हो गाडी,
हो रहेछ,
यहीँबाट गएको हो। एउटा पहिया उताबाट तल, एउटा माथिबाट यताबाट गएको।
हो। यहाँदेखि चाहिँ भित्र गएर डाइरेक्ट यो सानो घर, काठको घरमा हानेको।
यो पनि त धराधुर काहीँ केही हटाइन्थ्यो नि।
त्यहाँ टेम्पो पनि छ नि त। अनि
छ, तर टेम्पोले यसले छोएको थिएन, काठले चाहिँ गएछ।
यस्तो भयो क्या, यो गाडीले नै जानु पाएन क्या अगाडि, यो घरले नै थिचिदियो क्या यो गाडीलाई, त्यही भएर अनि जानु पाएन क्या,
यसरी चट्ट पसिहाल्यो उसले, तर भित्र पनि पुग्न पाएन क्या।
थिचिदिइहाल्यो क्या।
ए यो घरले ब्रेकको काम गर्यो भनेपछि होइन, स्वाट्टै छिर्यो माथिबाट थिच्यो।
यो माथिको हुड।
हाइवेमा घर बनाउन को बेफाइदाहरू पनि कतिपय हुन्छ। यसरी गाडी स्पिड अथवा कहिलेकाहीँ ब्रेक फेल भएर पनि यसरी एक्सिडेन्ट हुने सम्भावना अलिकति ज्यादा हुने गर्दछ। यो ठ्याक्कै घर एकदमै बिजोक अवस्थामा छ, काठको घर थिएछ र काठको घरमा भित्र होइन सिँढीहरू पनि यसरी यो दोकानको र्याकहरू रहेछ, काचाकुचुक सबै भचाएको अवस्था छ। यो माथिको झ्यालहरू तल सबै भत्केको छ, माथिको यो काठको बिमहरू सबै झरेको अवस्था छ। गाडी अगाडिपट्टि हेर्नु सक्नुहुनेछ, यो अगाडिपट्टि चाहिँ क्षति भएको छ भने पछाडि नर्मल सामान्य नै छ। यो यसको हुड चाहिँ पुरै झरेर तल्लोपट्टि हामी देख्न सक्छौँ। यहाँको घर धनी हरू चाहिँ अहिले निस्किनु भएको छैन। यो रातिको कुरो भन्ने कुरो जानकारी दिनुभएको छ यहाँको स्थानीयहरूले।
भइहाल्छ नि, अनुसन्धान
अनुसन्धान त सिसी फुटेजमा अहिले निस्किहाल्छ नि, कति बजे कति मिनटमा कसरी आयो सबै क्यामेरा छ रे,
भइहाल्छ। यहाँ सबै क्यामेरा छ, यहाँ हाम्रो ठाउँमा नि सबै क्यामेरा छ, सात क्यामेरा छ।
रेकर्ड भइहाल्छ नि। यता घरवालाहरू चाहिँ निस्किनु भएको छैन?
मै हो।
तपाईँ नै हो?
हजुर,
कति बजेको घटना हो याद छ?
1:30 बजेको।
1:30 बजे। स्पिड थियो, सुतिरहनु भएको थियो कि के थियो अवस्था?
जस यहाँनिर साथीहरू जस्तो थियो अरे, अब उनीहरूलाई हात झन्डै हान्यो भन्छ, उनीहरूको बयानमा चाहिँ हामी त थियौँ नि त। जस त्यहाँबाट यता ल्याएर ड्याङ्गै हानेको रहेछ
ए भनेपछि उनीहरूलाई जोगाउने हुँदा यता छिर्यो भन्ने उनीहरूको भनाइ छ होइन?
उनीहरूको भनाइ। तर उनीहरू पनि अब खै गाजा साजा खाइरहेको थियो। यो ड्राइभर पनि मातिर थियो जस्तो थियो, मातिर थियो भने रक्सी भन्दा चाहिँ बोटी सोटीहरू खाएको थियो।
ए भित्र चाहिँ प्यासेन्जरहरू थियो कि थिएन? कि कसैलाई केही भएन?
एकजनालाई चाहिँ अलिकति साह्रो भयो।
ए राति नै हस्पिटल लगे
राति अरूहरूलाई चाहिँ अब अर्को गाडीमा हालेर
अर्को गाडीमा? ओहो ल,
त्यो
प्यासेन्जरहरू सबै गए अरे।
पुरै
तपाईँहरूको मुनि चाहिँ पसल थिएछ नि,
यहाँ पनि पसल थियो, यहाँ पनि पसल हो।
भनेपछि तपाईँहरूलाई त केही भएन, घर चाहिँ अब पुरै क्षति भएको छ होइन?
के भयो त्यही मेन त अब कसैलाई चाहिँ केही भएन, त्यति चाहिँ अब।
त्यति चाहिँ। ल हाम्रो भाइ यहाँको घरधनी स्थानीयहरूसँग कुरा गरिसकेका छु। विशेष गरी यो भानुचोकदेखि अलिक माथि यो तल छाता चोक हो, यहाँ तल देखिरहनु भएको छ छाता चोक। यो बरपिपलदेखि ठ्याक्कै अलिकति यहाँनिर मासतिर चाहिँ यस्तो एक्सिडेन्ट बिहानै भएको अवस्था छ दर्शक महानुभावहरू। ल यो चाहिँ धरानमा बिहानै डरलाग्दो एक्सिडेन्ट भएछ यहाँ, हेर्नु होला। ठ्याक्कै यो गाडी चाहिँ हेर्नु होला, यो पुरानो घरभित्र स्वाटै छिरेछ, कसरी छिर्यो थाहा नै छैन।
राति हुन्छ, मलाई पनि के थाहा, मलाई पनि के थाहा। अहिले पो देख्दैछु।
के अरे मान्छे त केही भएन नि,
यस्तो हाइहाल्नु कस्तो पसाएको
कस्तो अनि घरभित्रै स्वाटै हुलेको त भयो
गाडी साह्रै बलियो है। कति
ल
ऊ तलबाट चढेको छ, चढ्नु पो। यो काठमाडौँ जाने गाडी होला है।
ल हुड त तल झरेछ अनि बाफ्रे यस्तो छ है धरानमा बिहानै डरलाग्दो एक्सिडेन्ट।
यो माथिको हुक नअटेर
हुड चाहिँ यता झरेछ नि,
यो साइडको पनि डन्नै टोक्सी भयो।
बाफ्रे। अनि घरवालाहरू चाहिँ छैनन् कि क्या हो? घरवालाहरू
नम्बर चाहिँ यहाँ झरेछ है।
यो चाहिँ दोकान थिएछ र के मान्छे थिएन रहेछ नि, नभए त यसले त अनि प्लेट त तल झरेछ। अन्त ट्राफिकहरू पुलिसहरू खोइ आइपुग्नु भएको छैन रहेछ। रातिको घटना,
कस्तो मजाले अडियो रहेछ हौ।
राति 2 बजे रे।